रानीपुलदेखि घिस्रिँदै घिस्रिँदै यता केदीसम्म आइपुग्यो। अझै 1 घन्टा लाग्छ भन्छ हो, तर पनि अब यस्तै छ जिन्दगी।
तपाईँलाई कस्तो छ आज तपाईँको यात्रा?
नमस्कार, एकदमै अब हाम्रो यात्रा उज्यालो भइसक्यो, अब निकै नै अझ नै हाम्रो यात्रा रहिरहेको छ।
बाट तपाईँलाई यो केदीको यात्राको भिडियोहरू पठाउँदै गर्छु। आउनुहोस्, हामी अर्को जनलाई भेट्नेछौँ। इसुप दाजु, तपाईँको यात्रा अहिले कस्तो हुँदैछ केदीको?
मलाई खुसी लागिरहेछ, दुःख पनि छ हल्का हल्का।
दुःख चाहिँ किन?
खुट्टा दुखेर नि।
ए हुन्छ, अझै तपाईँको यात्रा हुँदै
अलिकति तपाईँहरूलाई म याम देखाउन चाहन्छु।
तपाईँलाई कस्तो लागिरहेछ केदीमा?
एकदम रमाइलो होइन, हिँडाइमा निन्द्रा हाम्रो आँखामा थियो होइन, अहिले हराइरहेको छ अलिक उज्यालो भेटेर। म त रमाइलो छ क्या यो बाटो एकदम।
अब मेरो अनुहार हेर्दा पनि याद पारेर मलाई कस्तो भएको छ, एकदम मजा आयो हिँडेको।
साथीहरूलाई पनि मजै आएको होला। यो त फर्स्ट हो, आऊ डल्ले मान्छे पनि ताम्सेर आएको छ हो।
आज के विचार छ केदीको? कस्तो अब मनको भावना पोखिदिनुहोस्।
मेरो त के इच्छा छ भने वर्षेनी हामी यहाँ आउने गरेको छौँ होइन, हाम्रो अब मन्नत पुरा हुन्छ भनेर हामी चाहिँ यहाँ आउने गरेको छौँ।
हजुर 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 हजुर।
अब के हुन्छ हेरौँ, गडले के सोचेको।
लाभ के छ यो, कस्तो खाले हो?
यो झारको लाभ चाहिँ के छ भनेदेखिलाई चाहिँ हेर्नमा पुरै एकदम खानु नहुने जस्तो छ हो, तर हामी यसलाई यो छुट्याएर हामी खानु पनि सक्छौँ, अमिलो हुन्छ हो।
हजुर।
तपाईँले नि एकखेप ट्राई। मान्छेलाई कतिलाई थाहा छैन यो जग्गाले गर्दा चाहिँ हामीले मान्छेहरूलाई निकै मेसेज पुर्याउनु पर्छ कि यहाँ पनि
र अहिले टाइम हेर्दा चाहिँ 4 बजेछ, बिहान बिहानै भएको छ। हामी हिँड्दैछौँ है। तपाईँहरूले
हामी यहाँ केदीमा आइपुगेका छौँ। अनि हामी आज मासु, यता मासु आदि हामीले पास राखेका छौँ। यहाँ बहुत छ मासु, सेकुवा खानको लागि पास राखेका छौँ। अनि यो चाहिँ हड्डीहरू मात्रै, यसको सुप खाने हामी। अनि यहाँ हाम्रो दाजु भाइ यता हुनुहुन्छ। अनि हाम्रो सेफ हुनुहुन्छ, एकलौते सेफ हाम्रो डेभिड सुन्दासज्यूलाई अनि उहाँको हेल्पर इलिया सुन्दासज्यूलाई हामी ताली बजाइदिनेछौँ।
अरू चाहिँ
आउनुहोस्, हामी सुत्ता केटाहरूकोमा जानेछौँ।
के हेल्पर, पानी हेल्पर।
यता अमिता यता सुतिरहनु भएको छ, यता हाम्रो अर्पण, त्यहाँदेखि हाम्रो यता युसुफ छु। म अब तपाईँलाई यसो बाहिरको हालचाल भनिदिन्छु। यो चाहिँ हामी सुत्ने रुम, यहाँ हामीले बारेर बनाएको। बाहिरको मौसम अहिले तपाईँले घडी हेर्न सक्नुहुन्छ, 10:30 पनि राम्ररी भएको छैन। अहिले पानी पर्ला जस्तै स्थिति भइरहेछ। हामी बाहिर घुम्ने प्लान मिलाएको आज पुरा नहोला जस्तो छ। यो तपाईँले हेर्नुहोस्, हामी यता बस्दैछ अनि यता अर्को, यता सबै जङ्गल जङ्गल, यता कुहिरो लागिरहेछ। यहाँबाट हामीले गरिरहेको छौँ। हाम्रो सबै कुरा अब प्रिपेयरमा छ। हामीले यो दुध, चियापत्ती, अदुवाको लागि सबै कुरा बन्दोबस्त। अनि यो चाहिँ हाम्रो कपहरू, सबै चिज खाने कपहरू हुन्छ। म तपाईँलाई यसरी खबर दिँदै गर्छु।
यो चाहिँ चलाउने डाँडो।
यस चलाउने डारो हाम्रो डेभिड दाइले हामीलाई ह्यान्डमेड यही बनाउनु भएको। अनि राति सेकुवा पार्टीमा भेटौँ अब। हुन्छ, मैले अघि तपाईँलाई अर्को भिडियोमा तपाईँलाई सेकुवाको पार्टीमा मैले इन्भाइट गर्छु भनेको थिएँ। यहाँ हेर्नुहोस्, हाम्रो सेकुवा चल्दैछ। नभनेको नि हामीले 8 केजी मासु ल्याएको छ। हामीले आधी मासु खाइसक्यो अनि अब यो रहेको छ। यो पनि उत्तिकै झन्डै कहाँ पुग्यो यो मासु। यता हेर्नुहोस्, घोसँग देखाइदिनुहोस् भाइ। अनि हाम्रो यहाँ मासु पोल्ने सेकुवाको सेफ यता हुनुहुन्छ हाम्रो अर्पण दाजु। के भन्न चाहनुहुन्छ?
भन्नु त केही छैन, केटाहरूले राम्रोसँगले खाइदियोस्, मासु कसैको नहोस्।
यता उता लिडर हाम्रो यता अमित।
लिडर अमित दा। सही 8 किलो मासु ल्याएको छ है केटाहरूले। अब यो खाएर भोलि टुक्का पारेर सुत्नु मात्रै छ काम हाम्रो। तर गैडा चाहिँ ह्याप्पी लाग्दैछ हो।
अब जस्तै भए पनि हामी आएका छौँ, कोही पनि छैन अहिले।
गैडा चाहिँ खुट्टाहरू
अनि हामी साह्रै रमाइलो गरिरहेको छौँ। बिहानदेखि अहिलेसम्म हामीलाई त्यस्तो दुःख पनि छैन, रमाइलो रमाइलो छ। अब यो खाएपछि चाहिँ टन्नै भएर पेट फुटाएर सुत्ने।
हाम्रो केटाहरूलाई पनि सोध्ने छौँ है।
यसो केटाहरूलाई सोध्दै